एसईईको नतिजा सुधार, 61.81% विद्यार्थी उत्तीर्ण। एसईईको पूरक परीक्षा साउन 29 गतेदेखि हुने तालिकासहित। साहसी छोरीहरू भन्दै एलिना र समीक्षाको प्रतिरोध अभियानमा प्रधानमन्त्रीको समर्थन। एसईईमा असफल हुनेलाई निराश नहुन प्रधानमन्त्रीको आग्रह। जेलमा बस्दा पनि सहयोग गर्नुहोस् भनेर चन्दा उठाएर थक्दैछन् रामहरि। प्रधानमन्त्री ओली आज स्पेन जाँदै। इरानमा 30 सुरक्षा समूह र 11 आणविक वैज्ञानिक मारिएका इजरायलको दाबी हो। दर्शकवृन्द, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रणालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।
दर्शकवृन्द, एसईईको पूरक परीक्षा आउँदो साउन 29 गतेदेखि हुने भएको छ। हिजो प्रकाशित नतिजामा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका परीक्षार्थीले पूरक परीक्षा दिन पाउने भएका छन्। बिहान 8 बजेदेखि 11 बजेसम्म हुने परीक्षा साउन 21देखि भदौ 6 गतेसम्म हुनेछ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षार्थीले पुरानै प्रवेशपत्रबाट परीक्षा दिन पाउनेछन्। विद्यार्थीले नतिजामा चित्त नबुझेमा पुनः प्रयोग गर्न र उत्तर पुस्तिका पुनः परीक्षा गर्न पनि सक्नेछन्। यसका लागि अनुसार 23 गते बेलुकी 5 बजेसम्म आवेदन दिन सकिने बोर्डले जनाएको छ। दर्शकवृन्द, इरानसँगको 12 दिनको युद्धका क्रममा 30 भन्दा धेरै वरिष्ठ सुरक्षा अधिकारी र 11 जना आणविक वैज्ञानिक मारिएका इजरायलले दावी गरेको छ। आफ्ना वायु सेनाले 900 भन्दा धेरै लक्ष्यमा आक्रमण गरेको र इरानको मिसाइल उत्पादन क्षमतामा पनि ठूलो क्षति पुर्याएको इजरायलको एकपक्षीय दावी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली सैन्य अधिकारीका अनुसार गएको जुन 13मा इजरायलले इरानमा गरेको आक्रमणले इरानी आणविक परियोजनामा गम्भीर धक्का पुगेको छ। क्षतिसँगै इरानसँग तत्काल आणविक हतियार बनाउने क्षमता नभएको इजरायलले बताएको छ। इजरायलको दाबीमा इरानले अहिलेसम्म प्रतिक्रिया जनाएको छैन। दर्शकवृन्द, संयुक्त राष्ट्र सङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली आज स्पेन जाँदै हुनुहुन्छ। स्पेनको सेभिलामा हुने इन्टरनेसनल कन्फरेन्स र financing for development of United National FIDS 4का लागि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज मैत्रीपूर्ण नियन्त्रणमा प्रधानमन्त्री ओलीको भ्रमण हुन लागेको हो। विकासका लागि वित्त सम्बन्धी यो सम्मेलनमा विश्वका सबै प्रकारका नेताहरू, विश्व र क्षेत्रीय संस्था, वित्तीय र व्यापारिक संस्था, व्यावसायिक नागरिक समाज र संयुक्त राष्ट्र प्रणालीका सम्बन्धित प्रतिनिधि सहभागी हुनेछन्। नेपालले अल्पविकसित साना टापु मुलुकको आवाजलाई समेतलाई अगुवाई गर्दै सम्मेलनका कबुलात गर्नेछ। सम्पन्न देशले गरिब र साना देशका लागि गरेका लगानी प्रतिबद्धताको कार्यान्वयनका लागि सम्मेलनमा छलफल हुनेछ। भ्रमणका अवसरमा प्रधानमन्त्री ओलीले स्पेन समूहलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले स्पेनका राजा फिलिप तृतीयसँग शिष्टाचार भेट र स्पेनका सुरक्षाकर्मी सान्चेजसँग भेटवार्ता हुनेछ भने विश्वका अन्य देशका नेताहरूसँग साइडलाइन भेटवार्ता गर्नुहुने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। पर्सि 16 गतेदेखि 19 गतेसम्म हुने सम्मेलनका लागि प्रधानमन्त्री ओली आज बेलुकी 6 बजे कतारको दोहरा हुँदै मिटिङ जानुहुनेछ भने 20 गते शुक्रबार फर्कने तालिका छ। नेपालबाट हुन लागेको यो उच्च स्तरको भ्रमणले नेपालमा विकसित देशहरूबाट हुने लगानी वृद्धिका साथ स्पेन लगायत युरोपेली मुलुकमा पर्यटक आकर्षण योगदान दिने विश्वास गरिएको छ। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूको मेहनत यसै नतिजा अनुसार आएको बताउनु भएको छ। यसै नतिजा सार्वजनिक भए लगत्तै प्रधानमन्त्री ओलीले फेसबुक मार्फत उत्तीर्ण विद्यार्थीलाई बधाई दिँदै नतिजा सुधारमा आफूहरूले गरेको मेहनत काम लागेको बताउनु भएको हो। उहाँले असफल हुने विद्यार्थीहरूलाई पनि निराशा नहुन भन्दै अर्को पटक सफल हुनेमा विश्वास व्यक्त गर्नुभएको छ। यस वर्ष करिब 61.81% परीक्षार्थीले ग्रेड प्राप्त गर्नुभएको छ। गत वर्ष 47.46% परीक्षार्थीले मात्र ग्रेड प्राप्त गर्नुभएको थियो भने 52.14% परीक्षार्थीले नन ग्रेड रहनु भएको थियो। बितेको वर्षमा नतिजा सुधार गर्न हामीले गरेको मेहनत काम लागेको छ। ग्रेड नपाउने विद्यार्थीहरूले पनि यसलाई नै अन्तिम परीक्षा नठान्नुहोला, सफलताको अर्को दिन पनि आउनेछ भन्दै प्रधानमन्त्री ओलीले बताउनुभयो। हो दर्शकगण, आजको लागि भने यति नै थियो। हामी यस्तै दैनिक रूपमा नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै भिडियो राम्रो लाग्यो भने एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।